यो चाहिँ आदिनाथ मन्दिरको बाटो हो, बिच बाटोमा हैन। यहाँ चाहिँ तपाईको बिहान मर्निङ टाइममा चाहिँ वाक गर्नको लागि, यहाँ हिँडडुल गर्नको लागि एकदम राम्रो मानिन्छ है। किनकि यहाँ चाहिँ तपाईको एकदम रुखहरू धेरै छ भनौँ न। सो यसको लागि चाहिँ तपाईको यो खुड्किलो पनि छ, भर्याङ पनि छ, हरियाली छ। रुखै रुख भएको ठाउँमा तपाईको अक्सिजन पनि एकदम राम्रो पाइने भएको भएर यो ठाउँ चाहिँ एकदम बेस्ट छ। हजुरहरू पनि यस्तै नजिक आफ्नो ठाउँ छ भने आउँदा नि भयो, हेर्नुहोस् हैन। अब सम्म ठाउँभन्दा तपाईको यो यस्तो खुड्किलोमा हिँड्दाखेरिमा एकदम राम्रो हुन्छ। यहाँको हावापानीदेखिबाट एकदम स्वच्छ हुन्छ। सो त्यही भएर हामी चाहिँ यहाँ आदिनाथमा आएको छौँ मन्दिरमा हैन। हजुरहरू पनि यसरी भिजिट गर्न सक्नुहुन्छ। अब यो भिडभाडको हुलहरूमा भन्दा तपाईँको बिहानको टाइममा एकदम फ्रेस हुन्छ यहाँ चाहिँ हैन। सो यस्तो भर्याङ चढ्दै यहाँ खुल्ला आकाश छ तपाईँको हैन, इन्भाइरोमेन्ट एकदम राम्रो छ। सो त्यही भएर तपाईँको चाहिँ यो जङ्गल साइडतिर अलिक फ्रेस रुख बिरुवा भएको ठाउँतिर चाहिँ एकदम राम्रो हुन्छ। सो हामी चाहिँ यो आदिनाथमा आएको छौँ हैन। मान्छेहरू पनि यसरी बिहान मर्निङ वाक गर्दा एकदम बेस्ट हुन्छ। मन्दिरको दर्शन गर्दै।
हिँड्नुको लागि तपाईँको बिच बाटोमा हाम्रा मन्दिरहरूमा दर्शन गर्दै हिँड्दा अझै हामीलाई ऊर्जा मिल्नेछ। यहाँको सुन्दर वातावरण र पिस इन्भाइरोमेन्ट भएको अनुसारले गर्दाखेरिमा। काठमाडौँमा नजिक तपाईँको भएको अनुसारले पनि हाम्रो यो चोभार आदिनाथमा चाहिँ बिहानको टाइममा या इभिनिङको टाइममा सबभन्दा राम्रो चाहिँ बिहानको टाइममा मर्निङ वाकको लागि एकदम बेस्ट छ। किनभने यो गन्तव्य राम्रो हुनुको कारण चाहिँ काठमाडौँमा एकदम नजिक पनि भयो, प्लस तपाईँको तलपट्टि पार्किङ राखेर सिधै यहाँ आएर, अब किनकि धुलो धुलो पल्युसन छ तपाईँको होइन, पल्युसनको कारणले गर्दाखेरि तल राखेर अनि यो तपाईँको भर्याङै भर्याङ भएको अनुसारले पनि त्यो ट्रेडमिलमा हिँड्नुको सट्टा नेचुरल्ली हिँड्दाखेरि एकदम बेस्ट हुन्छ। सो यो बिहानको टाइममा मर्निङ वाकको टाइममा आउँदा चाहिँ आदिनाथ मन्दिरमा एकदम राम्रो हुनेछ है। यो गेट चाहिँ धेरै पुरानो भइसकेको छ। अब यो बनाउँदाखेरिमा रेनोभेसन गर्दा त राम्रो हो होइन, अब यसको यो समितिले बनाउँदाखेरिमा चाहिँ राम्रो होला कि भन्ने हो। यहाँ चाहिँ हामी आदिनाथ मन्दिरमा ठ्याक्कै आएको छौँ। यहाँ चाहिँ किनभने अब मेन डेस्टिनेसन भनेको नि तपाईँको अहिले यो आदिनाथ मन्दिर हो। अझै यो चाहिँ अलिक घाम लागिसकेको छ, हामी ढिला भएको अनुसारले, किनकि बिहानको टाइममा लगभग तपाईँ 6 बजीतिर आउनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। बिहानको इभिनिङ फ्रेस आवरमा चाहिँ लास्टमा तपाईँको मन्दिर दर्शन गर्दाखेरिमा आनन्द पनि हुन्छ र आफूले इच्छा आएको मनका कुराहरू पनि फुलफिल हुनेछ भन्ने विश्वास गरेको छ है। अनि यो जति पनि तपाईँको यो थालहरू अब कचौराहरू चाहिँ राख्नुको कारण चाहिँ यहाँ पहिले पहिले किंवदन्ती अनुसार चाहिँ यहाँ तपाईँको थालहरू चाहिँ अब कोही डिमोनाइज हुनुभयो, डेथ हुनुभयो भने त्यसको चाहिँ तपाईँको सम्झनामा मेमोरीमा चाहिँ तपाईँको चाहिँ यो सबै थालमा चाहिँ नाम र डेट राखेर चाहिँ त्यो पनि विश्वास चाहिँ गरेको छ है। यसमा सबै तपाईँको डेटदेखिबाट राखेको हुन्छ कि, जस्तै कसैको नाम छ भने यसमा तपाईँको डेट राखेर चाहिँ गर्ने गरेको हुन्छ कि, जस्तै यो नाम राख्यो, डेट राख्यो, अनि यसको सम्झनामा चाहिँ यति मितिमा यति यो भनेर राखेको हुन्छ कि यसमा है। यहाँ चाहिँ प्राचीन कालदेखि नै चल्दै आएको चलनमा चाहिँ यस्तो गर्ने गरेको छ भनेर चाहिँ भनिएको छ है। यहाँ हुँदा तपाईँको अघि नै टुरिस्ट आएर पनि तपाईँको यो चाइनिजबाट लेखेको छ कि यसमा, हेर्नु न। अब आफ्नो थटको कुरा हो होइन, आफ्नो कुरा। यहाँ सबै तपाईँको अब यो लेखेको छ, हेर्नु न।
सो हजुरहरू पनि यो ठाउँमा आउनुहोला होइन, मन पर्यो भने अब यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब।